है, म चाहिँ अब नबोलौँ भन्दा भन्दा बोल्नुपर्ने स्थिति भयो होइन। र खास कुरा भनेको चाहिँ के भन्दाखेरि चाहिँ अब जस्तो हामी है लोकल मान्छे, अब हामी यहाँ घरि अब टिङलिङमा जानुपर्छ होइन, कोही कता रोक्नुपर्छ गाडी, यसरी घुम्नु जाँदाखेरि चाहिँ अब हामीले आफ्नै जग्गामा पनि यसरी पैसा तिर्नुपर्छ। जो मिरिक पञ्चायत समिति अरे हो, venue Tingling View Point, parking fees 40 rupees अरे। अन्त के हाम्रो जग्गामा अब हामीले 40 रुपिस तिरेर चाहिँ गाडी पार्किङ गर्नुपर्ने एकछिनको लागि? लु ठिकै छ, न यसमा डेट छ न केही छ हो, के चाहिँ गर्नु खोजेको? कि यो लिगल हो कि इलिगल हो कि? लु ठिकै छ, 40 रुपिस हामीले दियौँ त 40 रुपिसमा के छ फेसिलिटी? न टोइलेट छ, न प्रपर पार्किङ छ, त्यहाँ गाडी जाम हुन्छ, न स्पेस छ। अन्त यसरी बाटो बाटो पैसा उठाएर त कहाँ हुन्छ हौ? अन्त यो सँगसँगै है फेरि अस्ति भर्खरै यो त झन् गुन्डागर्दी हो। यो हामी अस्ति कहाँ गएको थियौँ भने हिजो मात्र म तल है दुधे डम्फे टार गएको थिएँ। डम्फे टार जाँदाखेरि चाहिँ त्यहाँको भाइले फेरि गाडीको चाहिँ 100 रुपियाँ अरे, बाइकको 20 रुपियाँ अरे हो। वनभोज स्थल सेन्ट मेरिज ग्राम पञ्चायत दुधे खरसाङ ब्लक। अब यहाँ 100 रुपियाँ लेखिरहेको छ हो, न डेट छ न केही छ। अब यो लिगल हो कि इलिगल हो यो चाहिँ अब होइन, कसरी चाहिँ पञ्चायतले यसरी दिँदैछ विदाउट यो सिग्नेचर, न डेट छ न केही। लु एउटा गाडीबाट एक एक सौ लिन्छ, न रोडको कन्डिसन राम्रो छ होइन। लु ठिकै छ, माथि गएर के चाहिँ न बाटो राम्रो छ न पार्किङ छ न के। यसरी अन्त डेली डेली पैसा उठाउँछ एउटा गाडीबाट एक एक सौ। लु ठिकै छ, 20 रुपियाँसम्म त ठिकै छ, किन चाहिँ एक एक सौ उठाउँदैछ होइन? यो चाहिँ अब या त पञ्चायतले यसको तपाईँहरूले होइन गर्नु पर्यो। यसरी लोकलहरूलाई पनि एक एक सौ लिनु थालेको छ दुधेमा डम्फेटारमा होइन। यसरी त भोलिको दिनमा न गेस्ट आउँछ न कोही आउँछ हो, एकदम डे लाइट गुन्डागर्दी नै हो यो चाहिँ। सो I request है, अब यो जो पनि हुनुहुन्छ होइन, अब पञ्चायत भयो होइन, जो पनि हुनुहुन्छ, यसरी यो त इलिगल हो, न डेट छ न केही छ हो। यसरी पैसा सबैलाई गाडीलाई रोक्दै पैसा माग्दै, त्यो पनि एक एक सौ रुपियाँ। प्लिज यसलाई चाहिँ के कसो गर्नुहुन्छ होइन, यसको चाहिँ एकदम झट्टैभन्दा झट्टै सल्युसन गर्नु पर्यो। 100 रुपियाँ लिएर के चाहिँ छ, न पार्क छ, यत्तिको हाइएस्ट त कहाँ पनि छैन हौ मैले त पार्किङ फिस तिरेको।